कमजोर, नालायक र भ्रष्ट सरकार चाहिँ अहिलेको ओली सरकार हो। यो 6 महिनाले प्रष्ट गरेको छ। 6 महिनामा एउटा मात्र काम मैले त दावाका साथ भनेको छु, प्रधानमन्त्री भएकै कार्यक्रम भनेको छु, सामान्य प्रधानमन्त्री एउटा मात्र तपाईँले काम राम्रो गऱ्यो भने 6 महिना बिचमा भन्नुहोस्, ठग्ने बाहेक, कमिसन लिने बाहेक, गैर कानुनी राजनीति, गैर कानुनी सरुवा बढुवा, गैर कानुनी चाहिँ अब गतिविधि बाहेक होइन, भ्रष्टाचारजन्य गतिविधि बाहेक एउटा मात्र काम राम्रो गरेँ भनेर भन्नुहोस् त। हरेक अध्यादेशमा के छ? त्यो अपराध कर्म लुकेको छ। भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई चाहिँ वैधानिकता दिन, उनीहरूको संरक्षण गर्न, उनीहरूले दिनुपर्ने राजस्वहरू नतिर्ने वातावरण बनाउन निम्ति चाहिँ ल्याइएको अध्यादेश छ। भूमि ऐन संशोधन गरेर, भूमि ऐन 2081 संशोधन गरेर के ल्याइयो भन्दा यो हदबन्दीभन्दा माथिका जग्गाहरू पनि एकपल्ट लालपूर्जा दिने भनेर गिरिबन्धु टी स्टेट कम्पनी लगायतका अब चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ जग्गा प्रकरण, टिकापुर जग्गा प्रकरण, देशैभरि कङ्ग्रेस एमालेका नेता अहिले जो मन्त्री छन् उनीहरू जोडिएका जो जग्गा छन् त्यो जग्गामा लालपूर्जा दिने, कमिसनलाई वैधानिकता दिन ल्याएको अध्यादेश मैले ठिक भन्दिनँ। कति 1,83,000 बिघा जमिन अब जान्छ,
बालेन शाहले भन्नुभयो टुडी खेल खुल्ला मञ्च।
जान्छ, किनभने ऐन त संशोधन गरिरहेछ। एकपल्टको निम्ति बिचौले भूमाफियाको लागि बनाएको अध्यादेश हो यो, ठगहरूको लागि बनाएको अध्यादेश हो। अनि के ठिक छ भन्दैन?
भनेको सत्तारूढ दलका भनेर उहाँ डराइरहनु भएको हो।
ठिक छ होइन। 6 महिनाको बिचमा यति धेरै अपराध गरेको छ नि, त्यो अपराध कर्मलाई ढाकछोप गर्न ल्याइएको अध्यादेश हो, जवाफ दिनु पर्ला नि। त्यसै गरी यहाँ आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनमा महालेखा प्रमुख मार्फत नै अब चाहिँ बेरोज फर्सोड गर्ने, समपरीक्षण अधिकार दिने, अख्तियार के असुल पर बेरोजलाई पनि उसैले अब समपरीक्षण गर्ने भने के हो? 5 खरब 30 अरब पचाउन खोजे होइन। यसरी हेर्दा अनि अर्को तपाईँले स्टक एक्सचेन्जका दलालहरूलाई चाहिँ फेरि नयाँ ढङ्गले आइपिओ जारी गर्ने भनेर ल्याएको छ हो। स्टक एक्सचेन्जको अब लाइसेन्सहरू वितरण गर्ने एउटा प्रक्रिया अगाडि बढाउने भनिएको छ, त्यो के हो? त्यो भ्रष्टाचारजन्य गतिविधिसँग पर्दैन। भनेपछि कुन चाहिँ अध्यादेशमा चाहिँ असल नियत छ? ल एउटा मात्र भन्नुहोस् त। त्यहाँ माननीय योगेश भट्टराईजीले भन्दै गर्दा कुन चाहिँ अध्यादेशमा चाहिँ असल नियत छ, असल उद्देश्य छ? सबै अध्यादेशभित्र के छ भने अँध्यारो छ, राष्ट्र र जनतालाई घाटा लाग्ने, बिचौलिया भूमाफिया दलालहरूलाई फाइदा पुग्ने गरे निर्णय हो। त्यस कारणले हाम्रो भने यो अध्यादेशमा बेइमानी छ, बदनियत छ। अर्को सङ्घीय शिक्षा ऐन समितिमा हुँदाहुँदै के छ, शिक्षा ऐन समितिको पनि प्रावधान राखेर अध्यादेश जारी गरेको छ, त्यसो मिल्छ? त्यो असंवैधानिक पनि छ, गैर कानुनी छ। यस कारणले हामीले यसको विरोध। जे बोल्छन् नि त्यो गर्दैनन्। ओलीजीले के खोज्नुहुन्थ्यो, तत्काल सरकार किन ढाल्नु पर्यो भने चाहिँ जेल जानुपर्ने परिस्थिति पैदा भयो, सरकार ढाल्नु पर्यो हो। बेचन जाएको गिरफ्तारी भयो, गिरफ्तारीपछि बयान हुने, बयानपछि उहाँले कमिसन खानु भएको छ, नक्कली भ्रष्टाचार प्रकरण दुइटैले खानु भएको छ फेरि होइन, अनि दुइटै जेल जानुपर्ने भयो। अरू जेल जान त मजै भएको थियो, आफै जानुपर्ने भयो। आफै जेल जानुपर्ने परिस्थितिबाट बच्नलाई उहाँले सरकार बनाउनु भएको। संविधान संशोधन हुँदैन भन्ने कुरा ओलीजीलाई थाहा छैन? तपाईँलाई थाहा छ हाम्रो संवैधानिक व्यवस्था छ, दुई तिहाई बहुमतले पास गर्नुपर्छ। दुई तिहाई बहुमत उहाँहरूको छ, प्रतिनिधि सभामा पनि छैन, राष्ट्रिय सभामा त सामान्य बहुमत पनि छैन, जम्मा 26 जना छन्। हो, राष्ट्रिय सभामा के हामी जिउँदै छैनौँ र भने?
भनेको प्रधानमन्त्रीज्यूले यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने, त्यस पछाडि अलिक बढी बहुमत ल्याएर संविधान संशोधन गर्न सकिन्छ भन्ने
अनि दुई तिहाई त केही उपाय छैन, किनभने राष्ट्रिय सभामा माओवादीको चाहिँ उपस्थिति बिना दुई तिहाई बहुमत पुग्दैन, सामान्य बहुमत पनि पुग्दैन। हाम्रो एक्लै चाहिँ 17 जना मान्य सांसदहरू हुनुहुन्छ। दुवै सदनबाट के छ, अब दुई तिहाई बहुमतले पास गर्नुपर्ने हाम्रो संवैधानिक प्रावधान छ। नैतिक सङ्कट परेको छ शेरबहादुरजीलाई। एउटा नैतिक सङ्कट के छ, एमाले विभाजन गरेर चाहिँ एकीकृत समाजवादी बनाएपछि मान्य शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको हो, यहाँले बुझ्ने कुरा। एमाले विभाजन गरेर शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन महानेपालजीले सहयोग गर्नुभयो। अहिले महानेपालजीहरूकै पार्टी फुटाउन चाहिँ आउने अध्यादेश भएपछि अब शेरबहादुरजीलाई कति नैतिक सङ्कट छ। आफूलाई हिजो प्रधानमन्त्री बनाउन पार्टी फुटाएको, पार्टी फुटाउन फेरि के चाहिने हो, ल्याउनु पर्ने हो, अध्यादेश ल्याउनु पर्यो, ओलीजी ल्याएको ल्याइ गर्नुहुन्छ। नैतिक सङ्कट भएको कारणले गर्दा नेपाली कङ्ग्रेस तर्फबाट मान्य शेरबहादुर देउवाजीले त्यसलाई चाहिँ असहमति दर्ज गर्नु, त्यस कारणले केपी
भनेको जे कारणले धोका पाएको हिजो त्यो चाहिँ बिउताउन अब धोकाको बदला हो, त्यसो भए लिन खोजेको।
हो। अनि अब केपीजी त खुम्चिनु भयो, किन खुम्चिनु भयो भन्दा प्रधानमन्त्री खुस्किन्छ फेरि। शेरबहादुर देउवाजीको असहमति बिनै अध्यादेश ल्याउन नसकिने दल विभाजन ओलीजी चाहनुहुन्छ, तर शेरबहादुरजीलाई लागेको गुण होइन, गुणले गुण खान्छ, तँलाई म खान्छु भनेर फेरि महानेपाललाई खाने अध्यादेश ल्याउन शेरबहादुरजीलाई अप्ठ्यारो परेको कारणले अध्यादेश नआएको, तर ओलीजीका कारणले होइन, फेरि यो प्रष्ट हुनु पर्यो।
सम्बन्धी अध्यादेश ल्याउने, त्यस पछाडि अलिक बढी बहुमत ल्याएर संविधान संशोधन गर्न सकिन्छ भन्ने
त केही उपाय छैन, किनभने राष्ट्रिय सभामा माओवादीको चाहिँ उपस्थिति बिना दुई तिहाई बहुमत पुग्दैन, सामान्य बहुमत पनि पुग्दैन। हाम्रो एक्लै चाहिँ 17 जना मान्य सांसदहरू हुनुहुन्छ। दुवै सदनबाट के छ, अब दुई तिहाई बहुमतले पास गर्नुपर्ने हाम्रो संवैधानिक प्रावधान छ। त्यस कारणले गर्दाखेरि संविधान संशोधनको मुद्दा होइन, उहाँहरू त चाहनुहुन्छ संघीयता खारेज गर्न, समानुपातिक समावेश हटाइदिने, स्थानीयता घटाइदिने, मुलुकलाई एकात्मक केन्द्रीय शासन व्यवस्थामा लैजान उहाँहरू चाहनुहुन्छ। तर के छ भने उहाँहरूको चाहनाले हुँदैन, त्यो सम्भवै छैन।
यो सम्भव छैन तत्काल।
उहाँहरूले जे चाहनु भएको थियो त्यो पुरा भइरहेछ।
दुई दलीय संयन्त्र समेत उहाँले भनिरहनु भएको थियो भनेको त्यो पनि अवस्था।
होइन, त्यो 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 सम्भव छैन। त्योसँग उहाँहरूले चाहना के राख्नु भएको थियो भने जे चाहनु भएको थियो त्यो पुरा भएको छ। उहाँहरूले चाहना भन्दा जेल जानुपर्ने परिस्थितिबाट बच्ने हो, भ्रष्टहरूको संरक्षण गर्ने होइन, भ्रष्टाचारजन्य गतिविधि गर्ने, त्यो मामला उहाँहरूलाई त सोह्रै छ नि। समाजवादी आएको छ त काङ्ग्रेस एमालेलाई, त्यहाँभन्दा बढी के चाहियो? जनतालाई केही चाहियो होइन। 6 महिना भइसक्यो एउटा विकास बजेट कार्यान्वयन भएको छैन, जहाँ प्रष्ट लेखेको छ साउनभित्र डिपिआर गर्ने, कार्तिकभित्र चाहिँ बहुवर्षीय ठेकाहरू चाहिँ निकालिसक्ने, सम्झौता गरिसक्ने भनेर करोड प्रचण्ड नेतृत्व सरकारले ल्याएको बजेटमा व्यवस्थै छ। बजेट नै भएको कार्यतालिका, जो बजेट जे हो त्यो ऐन बराबर हुन्छ। भनेपछि बजेटको बारेमा बुवा पनि नउठाउने, ठगी खाने, 1.5 खरब त ऋण गरिसक्नुभयो, सार्वजनिक ऋण 1.5 खरब बढाउनु भयो 6 महिनामा होइन। अब खरबौँ कमिसन लिएर कमाउनु भयो, हामीलाई चाहिँ रसातलमा पुर्याउनु, योभन्दा बाहेक 6 महिने ओली सरकार समीक्षा केही पनि छैन। सरकारलाई हामीले उल्टो बाटो हिँडिरहेको छ भनेर जनतालाई जानकारी गराउने, सरकार अपराध कर्ममा संलग्न छ, सरकार राष्ट्र जनता हितलाई केन्द्रमा राख्दैन, सरकार मूलत कमिसनमा केन्द्रित छ, कमिसनमा आधारित भएर शासन गर्ने, जति सक्दो लुट जति सक्दो कमाऊ भन्ने सिद्धान्तमा आधारित भएर सरकार चलेको छ। यो सरकार जनताको होइन, राष्ट्रको होइन। जनताले महसुस हुने गरी कुनै पनि गतिविधि गरेको छैन भनेर जनतालाई थाहा पाउने गरी हामी संसदबाट बोल्छौँ।
नमस्कार, यति बेला हाम्रो बीचमा फ्रेममा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता लेखनाथ दाहाल राजन। उहाँसँग रहेर हामी समसामयिक राजनीतिक घटनाक्रम र अहिले भर्खरै मात्र सार्वजनिक लेखा समितिको बैठक सकेर उहाँ आउनुभएको छ र बैठकमा केही समय नोकझोकको अवस्था आज देखियो। राजन दाहाल मान्यज्यूले उठाएका विषयमा एक अर्कालाई इङ्गित गरियो भन्ने विषयमा पनि त्यहाँ विभिन्न किसिमका प्रश्नहरू पनि उठे। यो के हो त हामी यस विषयमा विशेष चर्चा गर्नेछौँ। सँगसँगै सरकारको गतिविधि र यो हिउँदे अधिवेशनको अब हिउँद पनि सकिन लागिसक्यो तर अधिवेशन बोलाइएको छैन, यो तयारी हुँदैछ भन्ने कुरा छ, तर अब कहिले बोलाउँछन् यो विषयमा पनि आज हामी विशेष कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। मान्यज्यू स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर
यो तपाईँलाई इङ्गित नभए पनि तपाईँ लगायतलाई इङ्गित गर्दै एकजना मान्यज्यूले प्रश्न उठाउनुभयो, भाइरल बन्नका लागि, चर्चामा आउनका लागि तथ्यमा नटेकेर के बिग्छ भनेर तपाईँहरूले बोलिदिनुहुन्छ, तथ्यमा आएर बोलिदिनुहोस्, प्रमाणका आधारमा बोलिदिनुहोस् भनेर तपाईँमाथि प्रश्न उठाएको अवस्था देखियो नि त।
हो। अब तपाईँले होइन, तपाईँले यही भन्नुहोस्, मैले अहिलेसम्म बोलिरहेका तथ्यमा आधारित छैन, प्रमाणका आधारित छ।
हो त्यस्तै हो, तपाईँहरूले के बोल्ने
मैले अघि नै भने, त्यहीँ पनि भने, 20 अरब राजस्व नतिर्ने एनसेलको नवीकरण कसले गरे? हामीले गरे हो, भाइरल हुन बोले हो। 2073 सालमै 20 अरब राजस्व तिर्नुपर्ने, त्यहाँ जति बेला कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही बेलामा प्रत्येक वर्ष 4 अरबको हिसाबले चाहिँ किस्ताबन्दीमा तिर्ने भनेर 73मा पनि नवीकरण किस्तामा तिर्ने भनेर गरिरहेछ। 81को नवीकरण फेरि केपी ओलीजी नै आएपछि के गरिरहेछ, किस्तामा तिर्ने नवीकरण। 4 अरब खाएको कमिसन मैले भने हो, धितोपत्र बोर्डको अध्यक्षमा लिएको कमिसन मैले के भाइरल हुन बोले हो? अहिले देखिएको जुन व्यथिति छ, अराजकता छ, अनियमितता छ, भ्रष्टाचार छ, कुशासन छ, विभेद छ, न्याय सम्पादनदेखि विभेद छ, यो मैले के भाइरल हुन बोले हो?
तपाईँहरू नबोलिदिनुहोस्, सरकारले राम्रो काम गरेछ भनिदिनुहोस् भनेको सत्ता पक्षका नेताहरूको भनाइ।
मैले भाइरल हुन बोले हो। अघि नै त्यहाँ होइन, मैले अघि नै त्यही भने वित्तीय चाहिँ आर्थिक कार्यविधि जुन छ र वित्तीय उत्तरदायित्व ऐनमा ऐन नै संशोधन गरेर महालेखा प्रमुख मार्फत चाहिँ अब समपरीक्षण गर्ने भनेर 11 खरबको चाहिँ विरुद्ध सम्बन्धी मुद्दा असुल उप 5 अरब 5 खरब 30 अरब छ असुल उप गर्नुपर्ने, ती ठगहरूलाई फेरि के गर्ने बचाउन 5 खरब 30 अरब असुल उप कोसँग गर्नुपर्छ भने तत्कालीन काङ्ग्रेस एमालेका नेतासँग गर्नुपर्छ। अख्तियार प्राप्त अधिकारी र चाहिँ अख्तियार प्राप्त राजनीतिक नेतृत्वमा त त्यो पेस्की लिएको छ क्या, पेस्की तपाईँले लिन सक्नुहुन्न, मैले लिन सक्दिनँ। अनि त्यो 5 खरब 30 अरब पचाउने के गरियो? आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर अध्यादेश ल्याइयो। के ठिक भन्नु? 3 करोडसम्मको कर छलीलाई मुद्दा नचलाउने भने त्यो के ठिक भन्नु? भूमि ऐन संशोधन गरेर, भूमि ऐन 2081 संशोधन गरेर के ल्याइयो भन्दा यो हदबन्दीभन्दा माथिका जग्गाहरू पनि एकपल्ट लालपूर्जा दिने भनेर गिरिबन्धु टी स्टेट कम्पनी लगायतका अब चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ जग्गा प्रकरण, टिकापुर जग्गा प्रकरण, देशैभरि कङ्ग्रेस एमालेका नेता अहिले जो मन्त्री छन् उनीहरू जोडिएका जो जग्गा छन् त्यो जग्गामा लालपूर्जा दिने, कमिसनलाई वैधानिकता दिन ल्याएको अध्यादेश मैले ठिक भन्दिनँ
भूमि सम्बन्धी अध्यादेश हेर्नुहोस्, अब सार्वजनिक जग्गाहरू अब व्यक्तिका नाममा।
त? भूमि सम्बन्धी अन्य कति 1,83,000 बिघा जमिन अब जान्छ
बालेन शाहले भन्नुभयो टुडी खेल खुल्ला मञ्च
जान्छ, किनभने ऐन त संशोधन गरिरहेछ। एकपल्टको निम्ति बिचौले भूमाफियाको लागि बनाएको अध्यादेश हो यो, ठगहरूको लागि बनाएको अध्यादेश हो। अनि के ठिक छ भन्दिनँ?
भनेको सत्तारूढ दलका नेताहरू विपक्षीहरूले बोलेका आवाज अथवा विमति राख्नेहरूका कुरा चाहिँ सुन्नै चाहँदैन, सुन्ने अवस्थामा छैन।
ठिक छ भन्दिनँ के? तपाईँले त्यहीँ देख्नुभयो भने सार्वजनिक लेखा समितिको बैठकमा, तर जनताले आँखामा पट्टी बाँध्छ त। भूमाफियाहरूलाई चाहिँ अब त्यहाँ सुकुम्बासी ठिक छ, अव्यवस्थित बसोबासी र सुकुम्बासीको हकमा लेखा भए मानिन्थ्यो नि। अव्यवस्थित बसोबासी र सुकुम्बासीको नाममा होइन भूमाफियाले लिएको जुन अतिक्रमण गरेको जग्गालाई वैधता दिन ल्याएको अध्यादेश छ। भनेपछि कुन चाहिँ अध्यादेश हामीले समर्थन गरौँ ल मलाई भन्नुहोस् त, कुन अध्यादेश? हरेक अध्यादेशमा के छ? त्यो अपराध कर्म लुकेको छ।
भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई चाहिँ वैधानिकता दिन, उनीहरूको संरक्षण गर्न, उनीहरूले दिनुपर्ने राजस्वहरू नतिर्ने वातावरण बनाउन निम्ति चाहिँ ल्याइएको अध्यादेश छ। भने चाहिँ अहिलेका पाँचवटा अध्यादेश जस्तै शिक्षा सम्बन्धी अध्यादेश हाम्रो शिक्षा समितिमै आएर अब सदन सामान्य सदनमा जानु पर्ने कहाँ कहाँ के आवश्यक, के आवश्यकता, के आवश्यकता भयो?
तर सरकारले भने आवश्यकताका आधारमा आवश्यकता भयो भने अधिवेशन खुलेको छैन, संसद खुलेको छैन, आवश्यकता पर्यो ल्याएको।
होइन, सामान्य सदनमै यी ऐनहरू छन्, सामान्य सदनमा भएका समितिमा भएका विधेयकहरू चाहिँ अब छलफल प्रक्रिया नलैजाने, अधिवेशन नबोलाउने, होइन, अधिवेशन कम सदन नबोलाउने, सदनको सामना गर्न डराउने, संसद छल्ने, त्यसपछि अध्यादेशले शासन गर्ने, यो निरङ्कुशता पराको पराकाष्ठा हो।
सरकार किन अधिवेशन यो हिउँदे अधिवेशन बोलाउन चाहिरहेको छैन? पर्याप्त बहुमत छ त सरकारसँग, ठुल्ठुला दलहरू मिलेर बनाएको छ, अङ्कगणितमा त बलियो हुनुहुन्छ।
होइन, अङ्कगणित हिसाब होइन, अङ्कगणित हिसाबले सरकार बहुमत छ, होइन, नैतिक बलको हिसाबले र कार्य सम्पादन हिसाबले इतिहासको सबभन्दा कमजोर, नालायक र भ्रष्ट सरकार चाहिँ अहिलेको ओली सरकार हो। यो 6 महिनाले प्रष्ट गरेको छ। 6 महिनामा एउटा मात्र काम मैले त दावाका साथ भनेको छु, प्रधानमन्त्री भएकै कार्यक्रम भनेको छु, सामान्य प्रधानज्यू एउटा मात्र तपाईँले काम राम्रो गरे भनेर 6 महिना बिचमा भन्नुहोस्, ठग्ने बाहेक, कमिसन लिने बाहेक, गैर कानुनी राजनीति, गैर कानुनी सरुवा बढुवा, गैर कानुनी चाहिँ अब गतिविधि बाहेक, होइन, भ्रष्टाचारजन्य गतिविधि बाहेक एउटा मात्र काम राम्रो गरेँ भनेर भन्नुहोस् त, एउटा मात्र काम क्या
भनेको संसदमा भोलि राजन दाहाल जस्ता नेताहरूलाई फेस गर्न गाह्रो हुन्छ भन्नेमा हो सरकार।
होइन। यो 6 महिनाको बिच होइन, 6 महिनाको बिचमा यति धेरै अपराध गरेको छ नि, त्यो अपराध कर्मलाई ढाकछोप गर्न ल्याइएको अध्यादेश हो, भ्रष्टाचारलाई वैधानिकता दिन ल्याइएको अध्यादेश, गिरिबन्धु टी स्टेटमा खाएको कमिसनलाई वैधानिकता दिन ल्याइएको अध्यादेश, त्यो बाहेक यो 6 महिनाको अन्तरालमा कुनै पनि काम राष्ट्र र जनताप्रति उत्तरदायी भएर राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, मैले अघि त्यहाँ सार्वजनिक लेखा समिति बैठकमा पनि भने, असोजमा गएको बाढी पहिरो, दिनमा 10,000 गाडी आवाजाज गर्ने बिपी हाइवे, त्यसको अहिलेसम्म 1 रुपियाँ पनि बजेट विनियोजन गरिएको छैन।
सत्तामा रहेका नेताहरूले प्रधानमन्त्री त्यसको जवाब दिनुपर्छ भनेर उहाँ डराइरहनु भएको हो।
जहाँ अब बर्खायाममा चाहिँ सडक अवरुद्ध हुने परिस्थिति छ, त्यहाँ सरकार जिम्मेवार छैन, अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गर्दैन, अर्थ मन्त्रालयले व्यवस्था गर्दैन हो।
बैठकमाथि बैठक बसिरहेको छ, त्यसै विषयमा बैठक छ।
अनि तर अहिले यति बेलासम्म त के हुनुपर्थ्यो, ठेक्का प्रक्रिया अगाडि बढिकन ठेकेदारले काम अगाडि बढिसकेको हुनुपर्थ्यो, किनकि बर्खायाममा पनि हामीले त सवारी साधन त आवजात गर्नुपर्छ, त्यहाँ पूर्वको नाका हो, दर्जनौँ जिल्लाहरू आवजात गर्ने, दिनमा 50,000भन्दा बढी जनता आवजात गर्ने, सडकमा त बनाउन सरकार जिम्मेवार छैन। जाजरकोटको भूकम्प पीडितमा कर्ण प्रचण्डको सरकार पाना दिएको अस्थायी आवास बनाउन दिएको 50,000, त्यसपछि अहिलेसम्म 1 रुपियाँ दिएको छैन। यस्तो अपराधजन्य गतिविधिमा जोड्यो, राष्ट्र र जनताको हित विपरीत गतिविधि जो गरिरहेको छ, त्यस कारणले संसदमा गएपछि त जनताले थाहा पाउने गरी यिनीहरूका अपराध कर्महरू उजागर हुन्छ भनेर डरले सदन अब नचलाउने, अध्यादेश मार्फत शासन गर्ने।
सरकारलाई कसको डर भयो?
सत्यको डर, सत्यको डर भयो होइन, यहाँले मान्नुहोस्, सत्यको डर भयो, सत्यलाई सङ्ख्याले छोप्न सकिन्न क्या।
प्रतिपक्षको, प्रचण्डज्यूको, राजन दाहालहरूको? असत्य त गरेकै छैन प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ। सत्तामा रहेका दलहरूले बीआरआई सम्झौता हाम्रो पालामा हामीले गरेर आयो र तपाईँहरूको टीआरसी विधेयक काङ्ग्रेस एमाले नमिल्दासम्म त हुँदै हुन्न, हामीले गरेका हौँ, यो उपलब्धि नमान्ने उहाँहरू भन्नुहुन्छ त।
ए ए ए अब एउटा चिजमा भनौँ, मैले यहाँलाई के भनौँ भने तपाईँले राम्रो काम गर्नु त भएको छ, कसको लागि राम्रो गर्नुभएको छ भन्दा बिचौलिया, भूमाफिया, दलाल र ठगहरूको लागि राम्रो काम गर्नुभएको छ, जनताको लागि राम्रो गर्नुभएको छैन। तपाईँ बिआरआईको कुरै छोडिदिनुहोस्, बिआरआई कहाँ सम्झौता भएको छ? बिआरआईका कैयौँ प्रावधानमा बिआरआईका त्यहाँ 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 तपाईँलाई लेख्या थाहा छ, बिआरआईको त्यहाँ प्रश्न के गरिरहेको छ भने अन्तिम समय जाँदा पनि त्यो दुइटै ऋण र अनुदान दुइटै स्वीकार्ने, तर प्रत्येक प्रोजेक्टहरू चाहिँ निर्माण गर्दाखेरि फेरि थप छलफल गरेर परामर्श गरेर मात्र निर्णय लिने भनेर फेरि अन्तिममा केही पनि नभएको भनेर दिएको छ।
बीआरआई भनेको ऐतिहासिक सफलता हो।
अन्तिम बुँदा हेर्नु होला, थप चाहिँ अब कहाँ योजनाहरू तर्जुमा गर्नु पऱ्यो भने थप सहमति गरेर मात्र अगाडि बढ्ने भने केही पनि नगर्ने भने हो नि त, केही नगर्ने भने मैले बोले हो र लिखित छ फेरि। अनि अर्को सामान्य प्रधानजी ओलीजी चीन भ्रमणबाट फर्केर आएपछि ती एयरपोर्टमा कस्ता कुरा गर्नुभयो देख्नुभयो नि तपाईँले? असन्तुलित होसमा हुनुहुन्छ कि हुनुहुन्न भन्नेले पत्रकार सम्मेलनमा उहाँले बोल्नु भएको छ, केही पनि गरिया छैन भनेर उहाँले बोले हो, यो ऋण लिने भनेकै छैन भन्नुभएको छ। यसको अर्थ के भने त्यहाँ चाहिँ बिआरआई सम्झौता गरिएकै छैन उहाँले बोले, मैले बोले होइन। त्यहाँ उहाँ जे बोल्नुहुन्छ त्यो चाहिँ एकदम गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न, उल्टो बाटोमा हिँड्नुहुन्छ। त्यो उल्टो बाटोमा हिँडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। अहिले यहाँ पछिल्लो समय देखिएका गतिविधि यति धेरै छन्, यति धेरै उजागर गर्न बाँकी छ होइन। संसद चलिसकेपछि मात्र हामीले के गर्छौँ, जनताले थाहा पाउने गरी हो हामी होइन सरकार त
त्यस पछाडि सरकार सत्यको बाटोमा सुल्टो बाटोमा हिँड्छ। अहिले उल्टो बाटोमा छ, सदन चलेपछि सुल्टो बाटोमा हिँड्छ।
होइन, सरकारलाई हामीले उल्टो बाटो हिँडिरहेको छ भनेर जनतालाई जानकारी गराउने। सरकार अपराध गराउन संलग्न छ, सरकार राष्ट्र जनता हितलाई केन्द्रमा राख्दैन, सरकार मूलत कमिसनमा केन्द्रित छ, कमिसनमा आधारित भएर शासन गर्ने, जति सक्दो लुट जति सक्दो कमाऊ भन्ने सिद्धान्तमा आधारित भएर सरकार चलेको छ। यो सरकार जनताको होइन, राष्ट्रको होइन। जनताले महसुस हुने गरी कुनै पनि गतिविधि गरेको छैन भनेर जनतालाई थाहा पाउने गरी हामी संसदबाट बोल्छौँ।
तपाईँहरूको विपक्षीको केही दिन अगाडि बैठक बस्यो, सात दलले एउटा निर्णय तपाईँहरूले सामूहिक रूपमा आवाज उठाउनुभयो, यो सरकारले अधिवेशन बोलाएन भने हामी विशेष अधिवेशनको आह्वान गर्छौँ, परिआएको खण्डमा सडकमा जान्छौँ पनि तपाईँहरूले त्यो पनि आह्वान प्रचण्डज्यूले भन्नुभयो हो।
हो।
अब सडकमा जाने बेला भयो अथवा सरकार सच्चिने अवस्था आइसक्यो, अधिवेशनको के हुँदैछ?
अब यो होइन, यहाँलाई थाहा छ हामीले तत्कालीन कमरेड प्रचण्डको अध्यक्षतामा प्रतिपक्षी दलहरूको बैठक बसेर हामीले सरकारलाई दबाब दियौँ कि पत्रकार सम्मेलन गरेर भन्यो कि कमसेकम कि त अधिवेशन हिउँदे अधिवेशन आह्वान गर्नुहोस्, होइन विशेष अधिवेशनको निम्ति हामीले चाहिँ प्रस्ताव टेबल गर्छौँ भनिसकेपछि फेरि हाम्रो दबाबमा, प्रतिपक्षी दलहरूको दबाबमा सरकारले 18 गतेदेखि हिउँदे अधिवेशन सुरु गर्ने भनेर निर्णय गरेको छ र मन्त्रीपरिषदले निर्णय गरेर सामान्य राष्ट्रपति समक्ष पठाइसकेको अवस्था छ। त्यस कारणले गर्दा अहिले सरकार हाम्रो दबाबमा अधिवेशन आह्वान गरेको छ, तर सरकार के छन् संसद, किन सामान्य सदनमा यति धेरै विधेयक छन्, सामान्य सदन र समितिमा विधेयक हुँदाहुँदै अध्यादेश जारी गरिएको छ, त्यो अलोकतान्त्रिक र असंवैधानिक दुइटै हुन्छ, त्यो गैर कानुनी हुन्छ, किनकि समिति र सदनमा विधेयक हुँदाहुँदै अध्यादेश ल्याउन पाइँदैन। अध्यादेश कुन सन्दर्भमा ल्याउनुपर्छ भन्दाखेरि सङ्कटकाल लाग्यो भने, विशिष्ट अवस्था पैदा भयो भने हो, होइन उठाइएको छ विशेष
खोइ यो विषयमा पनि तपाईँहरूको बुलन्द आवाज देखिएन त। प्रतिपक्षले जसरी अधिवेशनका लागि हामी सडकमा जान्छौँ भनिरहँदा यो अध्यादेश यसरी आइरहँदा जनताको पक्षमा छैन, देशको पक्षमा छैन भनिरहँदा
होइन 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 बोलिराखिएको छ। हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले देशव्यापी रूपमा बोल्नुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो अध्यादेशका देखिएका जो अपराध कर्म छन्, अब अध्यादेशभित्र लुकेका अपराधिक गतिविधि गर्ने उद्देश्यले ल्याइएको जो अध्यादेश छ त्यो अध्यादेश खारेज हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो संसद चलेपछि खारेज नभइकन अगाडि बढाउने वातावरण हामीले दिँदैनौँ, बनाउँदैनौँ।
जस्तो मान्यज्यू अघि योगेश भट्टराई मान्यले पनि लेखा समितिमा भन्नुभयो, अध्यादेश पहिला पनि ल्याएको हो, अहिले पनि ल्याउने गर्छ, यो कुनै ठुलो कुरो होइन भन्ने कुरा पनि गर्नुभयो नि। यो जिम्मेवार यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
हो, कुन सन्दर्भमा अध्यादेश जारी गरियो? मैले अघि नै उठाएँ, हरेक अध्यादेशमा के छ, त्यहाँ अपराध कर्म छिपेको छ। भूमि सम्बन्धी अध्यादेश छ जहाँ चाहिँ गिरिबन्धु टी सेटको चाहिँ कमिसनलाई वैधानिकता दिने, देशव्यापी रूपमा भूमाफियाले लिएका जग्गा हडपेका जग्गालाई वैधानिकता दिने, एकपटक लाल पूर्जा दिने भनेर लेखिया छ। त्यो कसको लागि ल्यायो अध्यादेश? जवाफ दिनु पर्ला नि। त्यसै गरी यहाँ आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनमा महालेखा प्रमुख मार्फत नै अब चाहिँ बेरोज फर्सोड गर्ने, समपरीक्षण अधिकार दिने, अख्तियार के असुल पर बेरोजलाई पनि उसैले अब समपरीक्षण गर्ने भने के हो? 5 खरब 30 अरब पचाउनु खोजे होइन। यसरी हेर्दा अनि अर्को तपाईँले स्टक एक्सचेन्जका दलालहरूलाई चाहिँ फेरि नयाँ ढङ्गले आइपिओ जारी गर्ने भनेर ल्याएको छ। हो, स्टक एक्सचेन्जको अब लाइसेन्सहरू वितरण गर्ने एउटा प्रक्रिया अगाडि बढाउने भनिएको छ। त्यो के हो? त्यो भ्रष्टाचारजन्य गतिविधिसँग पर्दैन? भनेपछि कुन चाहिँ अध्यादेशमा चाहिँ असल नियत छ? ल एउटा मात्र भन्नुहोस् त। त्यहाँ माननीय योगेश भट्टराईजीले भन्दै गर्दा कुन चाहिँ अध्यादेशमा चाहिँ असल नियत छ, असल उद्देश्य छ? सबै अध्यादेशभित्र के छ भने अँध्यारो छ, राष्ट्र र जनतालाई घाटा लाग्ने, बिचौलिया भूमाफिया दलालहरूलाई फाइदा पुग्ने गरे निर्णय हो। त्यस कारणले हामीले भने यो अध्यादेशमा बेइमानी छ, बदनियत छ। अर्को सङ्घीय शिक्षा ऐन समितिमा हुँदाहुँदै के छ, शिक्षा ऐन सम्बन्धी कुनै प्रावधान राखेर अध्यादेश जारी गरेको छ, त्यसो मिल्छ? त्यो असंवैधानिक पनि छ, गैरकानुनी छ। यस कारणले हामीले यसको विरोध गरे, तथ्य आधार गरे, विरोधको निम्ति विरोध होइन।
जस्तो यो बीचमा अब दल विभाजन सम्बन्धीको अध्यादेशको विषय पनि पेचिलो बन्यो। एमाले चाहन्थ्यो यो तत्काल हामीले ल्याउनुपर्छ, तर कङ्ग्रेस यसबाट केही बिच्क्यो कि भोलि यो आइसके पछाडि अब एमाले नै ठुलो हुने हो कि भन्ने अवस्था काङ्ग्रेस पुग्यो कि यो किन हुन सकेन अथवा यो के हो यो दल विभाजन सम्बन्धी विद्या?
होइन, दल विभाजन सम्बन्धी अध्यादेशको सन्दर्भमा कमरेड केपीले पटक पटक मान्य शेरबहादुर देउवाजीलाई बोलाएर कन्भिन्स गर्न खोज्नुभयो। नैतिक सङ्कट परेको छ शेरबहादुरजीलाई। एउटा नैतिक सङ्कट के छ? एमाले विभाजन गरेर चाहिँ एकीकृत समाजवादी बनाएपछि मान्य शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको हो। यहाँले बुझ्ने कुरा, एमाले विभाजन गरेर शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन महानेपालजीले सहयोग गर्नुभयो। अहिले महानेपालजीहरूकै पार्टी फुटाउन चाहिँ आउने अध्यादेश भएपछि अब शेरबहादुरजीलाई कति नैतिक सङ्कट छ? आफूलाई हिजो प्रधानमन्त्री बनाउन पार्टी फुटाएको, पार्टी फुटाउन फेरि के चाहिने हो? ल्याउनु पर्ने हो, अध्यादेश ल्याउनु पर्यो। ओलीजी ल्याएको ल्याइ गर्नुहुन्छ। नैतिक सङ्कट भएको कारणले गर्दा नेपाली कङ्ग्रेस तर्फबाट मान्य शेरबहादुर देउवाजीले त्यसलाई चाहिँ असहमति दर्ज गर्नु।
भनेको जे कारणले धोका पाएको हिजो त्यो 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 चाहिँ बिउताउन अब धोकाको बदला हो, त्यसो भए लिन खोजेको।
त्यस कारणले केपी हो, अनि अब केपीजी त खुम्चिनु भयो। किन खुम्चिनु भयो भन्दा प्रधानमन्त्री खुस्किन्छ फेरि। शेरबहादुर देउवाजीको असहमति बिनै अध्यादेश ल्याउन नसकिने दल विभाजन ओलीजी चाहनुहुन्छ, तर शेरबहादुरजीलाई लागेको गुण होइन, गुणले गुण खान्छ, तँलाई म खान्छु भनेर फेरि महानेपाललाई खाने अध्यादेश ल्याउन शेरबहादुरजीलाई अप्ठ्यारो परेको कारणले अध्यादेश नआएको, तर ओलीजीका कारणले होइन, फेरि यो प्रश्न हुनु पर्यो।
भनेको यसमा प्रधानमन्त्री ओली एमाले अध्यक्ष सफल हुँदैन त्यसो भए हुने अवस्था देखिनुहुन्न।
होइन, अब माननीय शेरबहादुर देउवाजी यति तल झर्नुहुन्छ जस्तो लाग्दैन। यो गुणले गुण खान्छ, तँलाई म खान्छु भनेर अहिले चाहिँ महादेव नेपाल कङ्ग्रेसको पार्टी खाइदिनँ, त्यति धेरै तल चाहिँ झर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारण यो दल सम्बन्धी दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन ओलीजीको चाहना हुँदाहुँदै पनि नेपाली कङ्ग्रेस र मान्य शेरबहादुर देउवाजीको कारणले आउँछ भन्ने मलाई लाग्दैन।
जस्तो तपाईँहरूकै फेभरमा तपाईँहरूले भन्नुभयो यो संविधानलाई चलाउने दुई दलको मात्रै अधिकार होइन, यो संविधानलाई राष्ट्रिय सहमति अनुसार हुनुपर्छ, जनताको पक्षमा यो के हुँदैछ यो सार्वजनिक रूपमा संविधान संशोधनका विषय उठाउनुपर्छ भनिरहँदा अब प्रधानमन्त्रीज्यूले तपाईँकै ठ्याक्कै भाषा बोलिदिनु भयो, अब यो 87मा हुन्छ, अहिले हुँदैन, यो चलाउनै मिल्दैन, अथवा उहाँ योबाट ब्याक हट्नुपर्ने अवस्था किन आयो?
हो होइन, संविधान संशोधन सम्बन्धी मुद्दै चाहिँ उहाँहरूको होइन कि उहाँले यो होइन यो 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 त्यो होइन, मैले अघि नै भने जे बोल्छन् नि त्यो गर्दैनन्।
प्रमुख मुद्दा थियो, 7 बुँदा मध्ये एउटा त प्रमुख मुद्दा थियो नि।
ओलीजीले के खोज्नुहुन्थ्यो, तत्काल सरकार किन ढाल्नु पर्यो भने चाहिँ जेल जानुपर्ने परिस्थिति पैदा भयो, सरकार ढाल्नु पर्यो हो, बेचन जाएको गिरफ्तारी भयो, गिरफ्तारीपछि बयान हुने, बयानपछि उहाँले कमिसन खानु भएको छ, नक्कली भ्रष्टाचार प्रकरणमा दुइटैले खानु भएको छ फेरि होइन, अनि दुइटै जेल जानुपर्ने भयो, अरू जेल जान त मजै भएको थियो, आफै जानुपर्ने भयो, आफै जेल जानुपर्ने परिस्थितिबाट बच्नलाई उहाँले सरकार बनाउनु भएको। संविधान संशोधन हुँदैन भन्ने कुरा ओलीजीलाई थाहा छैन? तपाईँलाई थाहा छ हाम्रो संवैधानिक व्यवस्था छ, दुई तिहाई बहुमतले पास गर्नुपर्छ, दुई तिहाई बहुमत उहाँहरूको छ, प्रतिनिधि सभामा पनि छैन, राष्ट्रिय सभामा त सामान्य बहुमत पनि छैन, जम्मा 26 जना छन् हो। राष्ट्रिय सभामा के हामी जिउँदै छैनौँ र भने, अनि दुई तिहाई
भनेको प्रधानमन्त्रीज्यूले यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने, त्यस पछाडि अलिक बढी बहुमत ल्याएर संविधान संशोधन गर्न सकिन्छ भन्ने
केही उपाय छैन, किनभने राष्ट्रिय सभामा माओवादीको चाहिँ उपस्थिति बिना दुई तिहाई बहुमत पुग्दैन, सामान्य बहुमत पनि पुग्दैन। हाम्रो एक्लै चाहिँ 17 जना मान्य सांसदहरू हुनुहुन्छ, दुवै सदनबाट के छ अब दुई तिहाई बहुमतले पास गर्नुपर्ने हाम्रो संवैधानिक प्रावधान छ। त्यस कारणले गर्दाखेरि संविधान संशोधनको मुद्दा होइन, उहाँहरू त चाहनुहुन्छ संघीयता खारेज गर्न, समानुपातिक समावेश हटाइदिने, स्थानीयता घटाइदिने, मुलुकलाई एकात्मक केन्द्रीय शासन व्यवस्थामा लैजान उहाँहरू चाहनुहुन्छ। तर के छ भने उहाँहरूको चाहनाले हुँदैन, त्यो सम्भवै छैन।
यो सम्भव छैन। तत्काल
उहाँहरूले जे चाहनु भएको थियो त्यो पुरा भइरहेछ
दुई दलीय संयन्त्र समेत उहाँले भनिरहनु भएको थियो, भनेको त्यो पनि अवस्था।
होइन, त्यो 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 सम्भव छैन। त्यो सम्भव उहाँहरूले चाहना के राख्नु भएको थियो भने जे चाहनु भएको थियो त्यो पुरा भएको छ। उहाँहरूले चाहना भन्दा जेल जानुपर्ने परिस्थितिबाट बच्ने हो, भ्रष्टहरूको संरक्षण गर्ने होइन, भ्रष्टाचारजन्य गतिविधि गर्ने, त्यो मामला उहाँहरूलाई त सोह्रै छ नि, समाजवादी आएको छ त काङ्ग्रेस एमालेलाई, त्यहाँभन्दा बढी के चाहियो, जनतालाई केही चाहियो होइन। 6 महिना भइसक्यो एउटा विकास बजेट कार्यान्वयन भएको छैन, जहाँ प्रश्न लेखेको छ साउनभित्र डिपिआर गर्ने, कार्तिकभित्र चाहिँ बहुवर्षीय ठेकाहरू चाहिँ निकालिसक्ने, सम्झौता गरिसक्ने भनेर कर्ण प्रचण्ड नेतृत्व सरकारले ल्याएको बजेटमा व्यवस्थै छ। बजेट नै भएको कार्यतालिका, जो बजेट जे हो त्यो ऐन बराबर हुन्छ। भनेपछि बजेटको बारेमा बुवा पनि नउठाउने, ठगी खाने, 1.5 खरब त ऋण गरिसक्नुभयो, सार्वजनिक ऋण 1.5 खरब बढाउनु भयो 6 महिनामा होइन। अब खरबौँ कमिसन लिएर कमाउनु भयो, हामीलाई चाहिँ रसातलमा पुर्याउनु, योभन्दा बाहेक 6 महिने ओली सरकार समीक्षा केही पनि छैन।
जस्तो मान्यज्यू, अघि पनि समितिको बैठकमा तपाईँकै एकजना मान्यजीले प्रश्न उठाउनु भयो, यो दल दम्बको आधारमा अहिले दुई ठुला दलहरू जो मिले उहाँहरूले दम्बका आधारमा साना दलहरूलाई, अझ भनौँ माओवादी, रासपा लगायतका साना दललाई त्यो दम्ब देखायो, साना दललाई आज हेपाको प्रवृत्तिमा राख्यो भनेर अघि पनि प्रसङ्ग उठाइरहेको अवस्थामा साँच्चै सरकार त्यो अवस्थामा लागेको हो?
होइन, यहाँलाई थाहा छ पार्टी ठुलो बनाउने, नेता ठुलो बनाउने जनताले हो होइन। जनताले पछिल्लो समयको काङ्ग्रेस एमाले गठबन्धन सरकार किन बनाऊ जनता जानकार छ होइन। र सरकार सञ्चालन र चाहिँ अहिलेको जुन कर्मचारी परिचालनमा देखिएको जो व्यथिति छ, अराजकता छ, भ्रष्टाचार खुलेआम छ, यी नजिकै सिंहदरबारको सामान्य प्रशासन मन्त्रालय हेर्नुहोस् न, घुस नदिकन अब कर्मचारी सर हुँदैन, कुन पालिका जाने कति लाख त्यहाँ रेट तोकिया हुन्छ।
सिंहदरबारभित्रै
सिंहदरबार क्या यहीँ नजिकै छ, यहाँ करेर कसेर कराउँदा सुन्छ हो, त्यहीँबाट खुलेआम चाहिँ के भन्छ वैधानिक ढङ्गले भ्रष्टाचार भएको छ, वैधानिक ढङ्गले के राज्यका माताहत मार्फत, राज्यका निकाय मार्फत हामी होइन बोल्या बोलेछौँ, हामीले बोल्या बोलेछौँ के होइन, सबैतिर बोलिएको छ, दृढतापूर्वक बोलिएको छ।
खै त तपाईँहरूले रोक्नु भएको, तपाईँहरू खै त बोलिदिनु भएको, सदनमा सडकमा तपाईँहरूले बोल्नुपर्ने,
त्यस कारणले गर्दा मैले भने व्यथिति, अराजकता जो अनियमितता छ, यो अनियमितता र अराजकताको कुशासनको जो नेतृत्व उनीहरूले गरिरहेका छन् यसको बारेमा चाहिँ हाम्रो तर्फबाट सम्झौता हुँदैन। हामी अर्को कुरो जनताले पनि देखाएको छ नि त, जनताले विवेकको सत्ता प्रयोग गर्छ, गलत गर्ने पार्टी र नेताहरूलाई के गर्छ अस्वीकार गर्छ, अब घृणा गर्छ, अपमान गर्छ। र अब निर्वाचन गएको उपनिर्वाचनले पनि देखाएको छ, पत्रकार महासङ्घ निर्वाचन पनि देखाएको छ, 84 पुग्दा उहाँहरूको सरकार त टिकिरहोस् होइन, तर के हुन्छ भने अब हाम्रो सरकार प्राथमिकता होइन, सरकार त हाम्रो प्राथमिकतै छैन, तर होइन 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 है छैन, सरकार हाम्रो प्राथमिकता छैन।
ढलोस् भन्ने चाहनु भएको छैन तपाईँहरू? तत्काल ढलोस्, माओवादी केन्द्र सत्तामा जाओस्, फेरि हामी पनि मन्त्री होस् भन्ने अवस्थामा तपाईँहरू हुनुहुन्न?
हाम्रो प्राथमिकता सुशासन, सौन्दर्य, सामाजिक न्याय हो, विकास र समृद्धि हो, राष्ट्र र जनता हो होइन। राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर माओवादी पार्टी सत्तापक्ष होस् प्रतिपक्ष होस् दृढतापूर्वक के हुन्छ आफ्नो भूमिका निर्वाह गर्छ। धन्यवाद।
भनेको यो सरकार ढाल्नका लागि अहिले अब अन्तिममा प्रश्न, यो विदेशी चलखेल हुँदैछ अरे काठमाडौँमै यही देशमा भनेर जसरी प्रसङ्ग भइरहेको छ, विप्लवजीले हिजो एउटा कार्यक्रममा खुलासा पनि गर्नुभएको थियो, हो चलखेल भइरहेको छ, विदेशीको चलखेल
अब बाहिरबाट अनुमान गर्ने एउटा पाटो हो, सधैँ हामी त अनुमान गरेर बोल्ने चलन छ होइन, तर मैले भन्नुपर्दा के छ भने विदेशीको चलखेल चाहिँ होइन, ओली सरकारलाई अन्तर्राष्ट्रिय जगतले अनुमोदन चाहिँ गरेको छैन, त्यो चाहिँ सत्य हो होइन।
भनेको पत्याएको छैन अन्तर्राष्ट्रियले।
यो सरकार प्रमुख हो भन्ने कुरा न जनताले पत्याएको छ, न मिडियाले पत्याएको छ, न अन्तर्राष्ट्रिय जगतले पत्याएको छ, न पत्याउन लायक काम नै ओलीजीले गर्नुभएको छ। त्यो कुरा चाहिँ सत्य हो। तर सरकार बनाउन ढाल्ने भनेको हाम्रो सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभाले हो, हामी सांसदले हो, हामी बाहेक अरू कसैले बनाउन पनि सक्दैन, ढाल्न पनि सक्दैन।
माओवादी सरकारमा जाने अवस्था, अब सरकार ढले पनि तपाईँहरू जाने अवस्था छ?
हामी 84सम्म सरकारमा जाँदैनौँ। हाम्रो किन अङ्गणित छाले हामी चाहिँ अब जुन अवस्थामा छौँ त्यही अवस्थाबाट राष्ट्र जनता सेवा।